गर्छ। त्यहाँ यसरी माथि माथि तिम्रो चाहिँ कहीँ पनि अव्यवस्थित रूपमा चाहिँ खन्दैन क्या बाटो। त्यहाँ बाटो खन्न मिल्छ कि मिल्दैन, त्यहाँको चाहिँ नि जमिन कस्तो छ, त्यसले कुन खालको चाहिँ नि त्यो ल्यान्डस्केप छ, त्यो सबै कुरा अध्ययन गरेर अनि कताबाट कम्फर्टेबल हुन्छ त्यताबाट खन्ने हो बाटो। यहाँ त एउटा डोजर जो ड्राइभरलाई जताबाट मन परेको छ उचालिदियो। कारण के त? सबै भ्रष्टाचार हो।
बजेट जसरी हुन्छ बजेट पचाउने।
बजेटमा पनि यस्तो यस्तो लुटपाट त नि दुनियाँमा कहीँ पनि हुँदैन क्या। यो यस्तो बेथितिको त दुनियाँमा कुनै पनि सहर मैले देखेको छैन, कुनै पनि देश देखेको छैन।
अब हामीले के आवाज निकालेर मात्र सम्भव छ सर?
यो आवाजले सुन्दैन क्या, यो अन्धो बहिरोहरूले नि आवाजले पनि सुन्दैन। तिम्रो चाहिँ सुनेरै नसुने जस्तो गरेपछि त के लाग्छ त? सबै मान्छेहरूलाई धनी बन्नु छ। के गर्दा धनी बनिन्छ भन्दा आफ्नै भएका यी नेचुरल रिसोर्सेसहरूलाई बेचेर छिया छिया बनाएर धनी बन्नु छ। धनी बनेर कहाँ जानु छ त भन्दा विदेश जानु छ। पैसा कमाएर के गर्नु छ भन्दा अमेरिकामा गएर डिपार्टमेन्ट स्टोर खोल्नु छ। छोराछोरीलाई अमेरिका यो बेचेर अमेरिकामा गएर पढाउनु छ। अनि यस्तो बुद्धि, यस्तो कल्चर कसले सिकायो त? अमेरिकनहरू यहाँ खोज्दै आउँछन्। यो उँधो गति, उँधो बुद्धि कसले सिकायो त भन्दा हाम्रो खराब स्कुलिङले नै यो सबै भएको हो नि त, होइन र?
हो, भने यसमा हजुरले सम्पूर्ण दोष राज्यलाई दिन चाहनुहुन्छ?
यसको जिस्ट भनेकै सबभन्दा खराब स्कुलिङ। यो सम्पूर्ण दोष भनेको नागरिकको। यहाँ तिम्रो कोही पनि राज्यको कोही देखाएको छौ?
छैन सर।
न पुलिस देखाएको छौ, न प्रशासन देखाएको छौ, तर यी लोकल नागरिक त यी छ नि त।
हो,
यी नागरिकले आफ्नो रिसोर्सेसहरू चाहिन्छ, यो हाम्रो हो भन्ने कुरा कहिले बुझ्ने? यहाँको मान्छेहरू चाहिँ पैसा चाहिन्छ, उनीहरूलाई नोट चाहिन्छ भनेर।
भनेपछि स्वार्थमा त्यो भयो सर।
यो सबभन्दा ठुलो कुरा भनेको चाहिँ यसको महत्त्व नबुझेको हो क्या। लोकल स्तरमा चाहिँ लोकल नागरिकहरूले यसको संरक्षण, यसको प्रवर्धन केही कुरा पनि गर्न नजानेको हो यो, बुझेन?
भने हजुर भन्नुहोस् स्कुलिङमै प्रब्लम छ।
यो पहिला पहिला एउटा सामाजिक शिक्षा भन्ने हुन्थ्यो, त्यो सामाजिक शिक्षा चाहिँ पाठ्यक्रमबाटै हटाइहाले होइन।
हजुर, इङ्ग्लिस मिडियम पढ्नेहरूलाई त सोसियल स्टडिज भन्ने छ, तर
इङ्ग्लिस मिडियममा सोसियल स्टडिज पढ्नु र नेपाली भाषामा सामाजिक शिक्षा पढ्नु त फरक कुरा होला नि, होइन?
धेरै फरक होला सर। त्यो सोसियल स्टडिज।